हस्त नमस्कार। आज नेपाल सरकार गृह मन्त्रालय नेपाल प्रधान कार्यालय मानव स्रोत विकासबाट महाशाखा भर्ना छनौट शाखा नक्सालबाट आज विज्ञापन प्रकाशन भएको छ हाम्रो नेपाल प्रहरीको प्राविधिकतर्फ। यसमा विभिन्न पदमा विज्ञापनहरू खुलेको छ, जसमध्ये हाम्रो नेपाल प्रहरीमा प्राविधिक समूह अन्तर्गत विभिन्न समूहतर्फ रिक्त रहेका निम्न बमोजिम पदहरू खुला प्रतियोगिताद्वारा समावेशी प्रदान बमोजिम पदपूर्ति गर्न भन्नका उद्देश्यले बमोजिमको योग्यता पुगेका नेपाली नागरिकबाट अनलाइन दरखास्त बेहोरा आह्वान गरिन्छ। दरखास्त दिने उम्मेदवारहरूले नेपाल प्रहरी online requirement management system ORMS मार्फत अनलाइन दरखास्त दिनुपर्ने छ। अनलाइनबाट दरखास्त फारम भर्ने नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np को करियरभित्र अनलाइन एप्लिकेसन वा https://nepalpolice.gov.np बाट भर्न सकिन्छ। अब यसमा 1 नम्बरमा छ आवश्यक माग पद सङ्ख्या। यहाँ देख्नुहुन्छ तपाईँहरू विज्ञापन नम्बर छ, उप समूहहरू छन्, खुला छ, उमर अमर सख्त प्रहरी परिवार छ, समावेशीको धेरै समूहहरू छ, जम्मा माग पद सङ्ख्या पनि छ। हामी एक एक गरेर सबैको त्यो गर्ने हौँ। त्यसमध्ये सबैभन्दा पहिला सूचना प्राविधिक निर्देशालय उपसमूह इन्जिनियरिङतर्फ 1 नम्बर विज्ञापन नम्बर 06(081/02 प्रनि सूचना प्राविधिक कम्प्युटरतर्फ एकजना खुलामा, महिलामा एकजना छ, अनि जम्मा गरेर तपाईँको दुईजना छ। त्यसै गर्दै विज्ञापन नम्बर 2 नम्बर विज्ञापन नम्बर 07(8182 प्रसनी सूचना प्राविधिक कम्प्युटर खुलामा 3 जना छ, महिलामा एकजना, आदिवासी जनजातिमा एकजना, मधेसीमा छैन, दलितमा पनि छैन, जम्मा गरेर 5वटा छ। त्यसैमध्ये सञ्चार निर्देशालयतर्फ उपसमूह इन्जिनियरिङको 08 8182 विज्ञापन नम्बर प्राप्रणी सञ्चारतर्फ 3 जना खुलामा छ, एकजना महिलामा छ, एकजना आदिवासी जनजातिमा छ, दुईजना मधेसीमा छन्। त्यसै गरी जम्मा खुलामा 7 जना छन्। त्यसै गरी तपाईँको विज्ञापन नम्बर 09 8182 प्राप्रणी सञ्चार खुलामा चाहिँ एकैजना छ, अमर प्रहरीमा एकजना छ, महिलामा 4 जना छ। समावेशी उपसमूहतर्फ तपाईँको आदिवासी जनजातिमा 6 जना, मधेसीमा 5 जना, दलितमा 2 जना, पिछडिएको क्षेत्रमा एकजना, जम्मा गरी 40 जना छन्। त्यसै गरी भौतिक पूर्वाधार निर्देशालयतर्फ उपसमूह इन्जिनियरिङ 1 नम्बरमा 10 विज्ञापन नम्बर 10 8182 प्राप्रणी प्राविधिक प्रहरी निरीक्षकतर्फ सिभिल इन्जिनियरिङ खुलातर्फ एकजना, आदिवासी जनजातिमा छैन, जम्मा दलितमा एकजना छन्, खुलामा दुईजना, टोटल लिएर तपाईँको दुईजना मागेछ। त्यसै गर्दै तपाईँको नेपाल प्रहरी केनाई कार्यालयतर्फ उपसमूह केनाई, त्यसमध्ये विज्ञापन नम्बर 11 8182 प्राप्रणी भेटनरी तर्फ खुलामा छैन, आदिवासी जनजातिमा एकजना गरेर टोटल एकजना मात्र मागेछ। त्यसै गरी तपाईँको विज्ञापन नम्बर 12 8182 प्रहरी भेटनरीतर्फ खुलामा एकजना छन्, जम्मा गरी एकजनै मागेछ। हात हतियार मार्फत मर्मत शाखातर्फ उपसमूह हात हतियार प्रहरी निरीक्षक प्राविधिक प्रहरी निरीक्षक 13 8182 विज्ञापन नम्बर, जसको जनरल मेकानिक इन्जिनियरिङ, जसमध्ये तपाईँको आदिवासी जनजातिमा एकजना मात्र मागेछ, टोटल गरी एकजना मात्र हो। त्यसै गर्दै यहाँ हेर्नु सक्नुहुन्छ कि नेपाल प्रहरी अस्पतालतर्फ उपसमूह स्वास्थ्यमा प्राविधिक प्रहरी निरीक्षक मेडिकल अफिसर MBBS total 11जना छन् खुलामा। त्यसै गरी तपाईँको महिलामा 2जना, आदिवासी जनजातिमा तपाईँको 3जना छन्, मधेसीमा 3जना छन्, त्यसै गरी पिछडेको समूहमा 1जना छन्, टोटल गरी 20जना छन्। त्यसै गरी विज्ञापन नम्बर तपाईँको 15 8182 प्राविधिक प्रहरी निरीक्षण जनस्वास्थ्य अधिकृतमा एकजना खुलामा मात्र, टोटल गरी एकजना मात्र हो। त्यसै गरी तपाईँको 16 8182 प्राविधिक मतलब आँखाको जो चेक गर्छ नि त, अनि त्यसलाई ओप्टिमेट्रिस्ट भनिन्छ, एकजना मात्र माग्नु भएको छ। अनि विज्ञापन नम्बर 17 8182 प्राविधिक प्रहरी नायब निरीक्षक स्वास्थ्य स्टाफ नर्समा 7जना खुलामा, एकजना पिछडिएको समूहमा, आदिवासी जनजातिमा एकजना, मधेसीमा 2जना छ खुलामा, सबैमा एउटा एउटा गरेर जम्मा 15वटा मागेछ होइन। प्राविधिक प्रहरी निरीक्षक सिएमएमा 3जना छन् खुलामा, एकमा एक एक गरेर तपाईँको सबैमा छन्, दलितमा छैन, तपाईँको पिछडिएको समूहमा पनि छैन है। त्यसै गरी तपाईँको विज्ञापन नम्बर 19 तपाईँको 19 8182 प्राविधिक प्रहरी निरीक्षकमा डेन्टल हाइजिनिस्टमा 2जना खुलामा छ, टोटल गरी 2जना छ। अब त्यसमध्ये यसमा दरखास्त दर्ता मिति तपाईँको 2081 12 महिना कति छ 15 गतेदेखि स्टार्ट हुन्छ, तपाईँको भले 18 गतेदेखि स्टार्ट हुन्छ र 2082 1 महिना 16 गतेसम्म चल्छ। अनलाइन दरखास्त सङ्कलन तथा दर्ता हुने स्थानहरू कुन कुन छ तपाईँलाई? एकमा छ इन्जिनियरिङ उपसमूह सूचना प्राविधिक निर्देशालय अन्तर्गत पदहरू, त्यसमध्ये त्यसको नेपाल प्रहरी प्रधान कार्यालय सूचना प्राविधिक निर्देशालय नक्साल काठमाडौँ। तपाईँहरू यो सबै हेर्न सक्नुहुन्छ। तपाईँले पुस गर्दा दरखास्त सङ्कलन तथा दर्ता हुने स्थानहरू कुन कुन छ तपाईँहरू यो हेर्न सक्नुहुन्छ। त्यसै गरी यसमा पनि त्यही हो, एकचोटि तपाईँ आफ्नो पनि हेर्नुहुन्छ। अब दरखास्त दस्तुर के कस्तो लाग्ने गर्छ यसमा हेरौँ। पदमा प्राविधिक प्रहरी निरीक्षकको लागि 1200 रुपियाँ लाग्छ। त्यसमा अनलाइन मार्फत दरखास्त पेश गर्दा दस्तुर राजस्व बापत 1200 1200 बुझाइ पर्ने, साथै एकभन्दा बढी समूहमा दरखास्त दिने उम्मेदवारहरूको हकमा प्रत्येक 20% 240 का दरले थप दस्तुर लाग्नेछ। प्राविधिक प्रहरी नायब निरीक्षकको लागि मार्फत दरखास्त पेश गर्दा दस्तुर राजस्व बापत 2000 भले 700 बुझाउनु पर्छ, साथै एकभन्दा बढी समूहमा भर्दाखेरि 20% 140 का दरले थप दस्तुर लाग्नेछ। त्यस्तै गरी प्राविधिक प्रहरी सहायक निरीक्षकको लागि अनलाइन मार्फत 500मा 500 बुझाउनु पर्छ, साथै 20%को दरले 100 रुपियाँ दरले अर्को समूहमा भर्न पाइन्छ। अनि उमेरको हद कति छ? प्राविधिक प्रहरी निरीक्षकको लागि 20 वर्ष पुरा भई 32 वर्ष ननाघेको, प्राविधिक प्रहरी नायब निरीक्षकको लागि 18 वर्ष पुरा भई 30 वर्ष ननाघेको, प्राविधिक प्रहरी सहायक निरीक्षकको लागि 28 वर्ष उमेर पुरा भई 18 वर्ष पुरा भई 28 वर्ष ननाघेको हुनुपर्छ। प्राविधिक प्रहरी निरीक्षक त्यसै गरी प्राविधिक प्रहरी नायब निरीक्षक र प्राविधिक प्रहरी सहायक निरीक्षकको पदमा खुला प्रतियोगितामा भाग लिने प्रहरी सेवाको राजपत्र अङ्कित प्रहरी कर्मचारी हकमा 28 वर्ष ननाघेको। र अब यसमा के छ भने तपाईँ अगर इफ नेपाल पुलिसमा काम गर्दै हुनुहुन्छ भने अब त्यसमा तपाईँले कति 38 वर्ष नलागेको हुनुपर्छ तपाईँले तिनटैमा। आवश्यक न्यूनतम योग्यताहरू के के छ? प्राविधिक प्रहरी निरीक्षकको लागि र प्राविधिक प्रहरी नायब निरीक्षक र प्राविधिक प्रहरी सहायक निरीक्षकको लागि एउटै, मतलब एउटैमा सबै दिएछ। नैतिक पतन कुनै फौजदारी अभियोगमा सजाय नपाएको, खमा मानव अधिकार र मानवीय कानुनको उल्लङ्घनमा सजाय नपाएको, राजनीतिक दलको सदस्य नभएको, आतङ्ककारी सङ्गठन सदस्य नरहेको, उचाइ, छाती र तौल, पुरुष उचाइ घटीमा 5 फिट 2 इन्च, छाती 1 से लेके 33, तौल तपाईँको 50 केजी, महिलाको 5 फिट, तौल कम्तीमा 42 केजी, आँखा माइल 2 वा +2 भन्दा बढी कमजोर नभएको, नेपाल प्रहरी प्रधान कार्यालयबाट तोकिएको स्वीकृत चिकित्सकबाट निरोगिता प्रमाणपत्र भएको, परीक्षा सञ्चालनको क्रममा हुने नेपाली नागरिक हुनु पर्यो हैन। सूचना प्राविधिक निर्देशालयतर्फ प्राविधिक प्रहरी निरीक्षक सूचना प्रविधि कम्प्युटर मानव प्रधान शिक्षक संस्था सम्बन्धी विषयमा कम्तीमा इन्जिनियरिङ ब्याचलरको कम्प्युटर इन्जिनियरिङ वा सफ्टवेयर इन्जिनियरिङ वा IT engineering वा सोभन्दा बढी, यो तपाईँको प्राविधिक प्रहरी निरीक्षकको हुनुपर्ने सूचना प्रविधितर्फको। त्यसैभन्दा प्रहरी पदको लागि हैन आवश्यक न्यूनतम योग्यता प्राविधिक प्रहरी सहायक निरीक्षकको लागि सूचना प्रविधि कम्प्युटरतर्फको हामी भन्दैछौँ के के योग्यता चाहिन्छ। स्नातक तह उत्तीर्ण गरी सम्बन्धित इन्जिनियरिङ परिषदमा दर्ता हुनु पर्यो। त्यसैमध्ये बीएससी, सीआइएसटी वा बीआइटी, बीसीए वा सो सरह उत्तीर्ण हुनुपर्नेछ। प्राविधिक प्रहरी सहायक निरीक्षक सूचना प्रविधि कम्प्युटरतर्फ मार्फत प्राविधिक यसमा पनि दर्ता हुनुपर्छ र कम्तीमा उत्तीर्ण सम्बन्धित विषयमा मान्यता प्राप्त सङ्गठन 3 महिनाको तालिम हुनुपर्छ यसमा 2 नम्बरको। अब त्यसैभन्दा सञ्चार निर्देशालयतर्फ प्राविधिक प्रहरी निरीक्षकतर्फ सञ्चारको लागि मान्यता प्राप्त शिक्षक संस्था सम्बन्धी विषय टेक्नोलोजी एन्ड कम्युनिकेसन इन्जिनियरिङ वा technology telecommunication radio communication electronic electrical communication engineering वा सो सरहमा स्नातक तह उत्तीर्ण गरी सम्बन्धित इन्जिनियरिङ परिषदमा दर्ता भएको। त्यसै गरी प्राविधिक प्रहरी सहायक निरीक्षकको लागि सञ्चारतर्फ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी एससी उत्तीर्ण गर्न सम्बन्धित विषयको इलेक्ट्रोनिक एन्ड कम्युनिकेसन इन्जिनियरिङ वा telecommunication radio communication electronic electrical electronics electrical and communication engineering वा सो सरहको 18 महिना कोर्स पुरा गरेको वा कम्तीमा प्रमाणपत्र तह उत्तीर्ण गरेको सम्बन्धित विषयमा प्राप्त संस्थाबाट 3 महिनाको, यसमा पनि तपाईँको 18 महिना र 3 महिनाको मतलब ट्रेनिङ चाहियो हैन। भौतिक पूर्वाधार निर्देशालयतर्फ प्राविधिक प्रहरी निरीक्षक सिभिल इन्जिनियरिङतर्फ मान्यता प्राप्त सिभिल संस्थाबाट बीई इन सिभिल इन्जिनियरिङ वा सो सरहको योग्यता भएको र सम्बन्धित इन्जिनियरिङ परिषदमा दर्ता भएको हुनुपर्छ। नेपाली प्रहरी केनाइ कार्यालयतर्फ प्राविधिक प्रहरी निरीक्षक भेटनरीतर्फ मान्यता प्राप्त शिक्षक संस्थाबाट यसमा पनि दर्ता हुनुको पर्नु पर्यो। प्राविधिक प्रहरी सहायक निरीक्षक भेटनरीतर्फ मान्यता प्राप्त शिक्षक संस्थाको भेटनरी विषयमा जेटिए वा सो सरहको उत्तीर्ण गरेको हुनुपर्नेछ। हात हतियार मार्फत मर्मत शाखातर्फ प्राविधिक प्रहरी निरीक्षक जनरल मेकानिक इन्जिनियरिङतर्फ मान्यता प्राप्त शिक्षक संस्था मेकानिक इन्जिनियरिङ विषयमा स्नातक तह उत्तीर्ण गर्न सम्बन्धित परिषद दर्ता भएको। अब हाम्रो चाहिँ नेपाल प्रहरी अस्पतालतर्फ प्राविधिक प्रहरी निरीक्षक मेडिकल अफिसर एमबिबिएसको लागि मान्यता प्राप्त शिक्षक संस्थाबाट एमबिबिएस वा सो सरहको उपाधि हासिल गरेको नेपाल मेडिकल परिषदमा दर्ता भएको। त्यसै गरी प्राविधिक प्रहरी निरीक्षकको लागि जनस्वास्थ्य अधिकृतको लागि मान्यता प्राप्त शिक्षक संस्थाबाट जनस्वास्थ्य विषयमा स्नातक तह वा सो सरहको उपाधि हासिल गर्ने सम्बन्धित परिषदमा दर्ता भएको। त्यसै गरी प्राविधिक प्रहरी निरीक्षकको लागि अप्टोमेट्री आँखाको चेक गर्ने मान्छेलाई मान्यता प्राप्त शिक्षक संस्थाबाट अप्टोमेट्रिक विषयमा स्नातक तह उपाधि हासिल गरे सम्बन्धित परिषदमा दर्ता भएको। प्राविधिक प्रहरी नाम निरीक्षक स्टाफ नर्सको लागि त्रिभुवन विश्वविद्यालय वा मान्यता प्राप्त शिक्षण संस्था नर्सिङ विषयमा न्यूनतम प्रमाणपत्र तह पिसिएल उत्तीर्ण गरी नर्सिङ परिषदमा दर्ता भएको हुनुपर्ने। प्राविधिक प्रहरी सहायक निरीक्षकको लागि एसएलसी सिएमए को लागि एसएलसी उत्तीर्ण पश्चात मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा 18 15 महिना सिएमए उत्तीर्ण गरी सम्बन्धित परिषदमा दर्ता भएको। त्यसै गरी प्राविधिक प्रहरी सहायक निरीक्षक डेन्टल हाइड्रिक एसएलसी एससी उत्तीर्ण पश्चात मान्यता प्राप्त शिक्षक संस्था कम्तीमा 15 महिना सम्बन्धी विषयमा तालिम लिई सम्बन्धी परिषदमा दर्ता भएको। यो त हाम्रो पद र के कस्तो मतलब योग्यताहरू मागेछ त्यसको बारेमा थियो। अब त्यसको लागि हामीले दरखास्त साथ समावेशी गर्नुपर्ने कागजातहरू, अब कागजातहरू के के लिनुपर्छ, अब लिएर जानुपर्छ, फर्म भर्नको लागि के के गर्नुपर्छ, अब त्यसमा जुटौँ। नेपाल नागरिकताको प्रमाणपत्र चाहियो, हालचाल खिचेको एउटा पासपोर्ट साइजको फोटो 2x2 को। त्यसै गरी आफूले प्राप्त गरेको शैक्षिक योग्यताको प्रमाणपत्र हुनुपर्यो, स्थायी वा सोभिजनल प्रमाणपत्र र मतलब नक्कल र सकल दुनु लिएर जानु पर्यो। 10 क्लासको पनि लिएर जानु, इक्विभ्यालेन्ट र सर्टिफिकेट लिएर जानु पर्यो, सबै डकुमेन्टहरू लिएर जानु पर्यो। त्यसै गरी अमरसक्त प्रहरी परिवारको लागि अमरसक्त मतलब अब जुन शहीद भएको छ त्यसको दर्ता लिएर जानुपर्ने। अब आदिवासी जनजातिको लागि त्यसको लागि पनि आफ्नो आफ्नो जुन मधेसी प्रमाणित गरेछ, आदिवासी जुन प्रमाणित गरेछ, दलित प्रमाणित गरेछ, पिछडिएको क्षेत्रका लागि पनि त्यसको लागि अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, जोनो, बारे, गुजुम, हुम्ला यिनीहरूलाई के अरे भन्छ भने अब आफ्नो आफ्नो जस्तै मधेसी छ भने आफ्नो मधेसी प्रमाणित गरेको लिएर जानु पर्यो सबै। त्यो सबै लिएर दरखास्त दिने उम्मेदवारले विज्ञापन तोकिएको बमोजिम आवश्यक कागजातहरू सङ्कलन स्क्यान गरेर ORMS प्रमाणमा तोकी अनुसारको PDF फर्मेटमा अपलोड गर्नुहोस्। साथै उम्मेदवारले आफ्नो फोटो, दरखास्त, अङ्गुठा छाप र नागरिकताको प्रमाणपत्रको अगाडि पछाडिको भाग JPG फर्मेटमा अपलोड गर्नु पर्नेछ। त्यसै गरी दरखास्त दर्ता तथा दस्तुर बुझाउने विधि कसरी अब बुझाउने, नेपाल प्रहरीको अनलाइन दरखास्त पोर्टल https/careers.nepal.gov.np मा गई रेजिस्ट्रेसन प्रक्रिया पुरा गरी प्राप्त युजर नेम र पासवर्डद्वारा लगइन गरेर आवश्यक सम्पूर्ण विवरण भरी आवश्यक कागजातहरूको सङ्कलन प्रति स्पष्ट देखिने स्क्यान कपी अपलोड गरी प्रोफाइल 100% पुरा पश्चात मात्र आवेदन सबमिट गर्नुहोस्। र अनलाइन दरखास्त फारम सबमिट गरेपछि पश्चात हुने एप्लिकेसन आइडी अरूको बुझाउनु पर्ने दरखास्त दस्तुर अनलाइन प्रणालीबाट महालेखाले पोर्टलमा गई कनेक्ट IPS ई सेवा खल्ती वा आइएमईपेबाट अफिसमा चाहिँ भुक्तानी गर्दा कारोबार सङ्कलन EBP code सहितको भाउचर डाउनलोड गरी दरखास्त संलग्नमा बुझाउन मतलब अनुसारको राजस्व खाता भएको सम्बन्धित ब्याङ्कमा गई दाखिला गर्न सकिन्छ। अब परीक्षा के कस्तो हुन्छ? प्रारम्भिक स्वास्थ्य परीक्षण हुन्छ, विस्तृत स्वास्थ्य परीक्षण हुन्छ, लिखित परीक्षाले लोकसेवाले लिनु गर्छ, विस्तृत मल्टिपल चोइस क्वेसन हुन्छ तपाईँको र 20% चाहिँ कटौती गरिने बेहोरा जानकारी गराउँछ। 20% काटिन्छ त गल्ती भएमा। वस्तुगत र मल्टी मतलब लेटर क्यापिटल लेटरमा एबी दिएर क्वेसन नसार्दा पनि हुन्छ। विशेष स्वास्थ्य परीक्षण हुन्छ। परिचयात्मक परीक्षाबाट पाठ्यक्रमको आधारमा अन्तर्वार्ता हुन्छ। इन्टरभ्यू परीक्षा सञ्चालन हुने स्थान अब नेपाल प्रहरीको वेबसाइटमा आफै अपलोड हुन्छ। सम्पर्क मिति तथा प्रारम्भिक तथा विस्तृत स्वास्थ्य परीक्षण तालिमका सम्बन्धित सूचना मिति 2082 1 महिना 30 गते नेपाल प्रहरीको वेबसाइटमै अपलोड हुन्छमा प्रकाशन गरिनेछ। विज्ञापन सम्बन्धी विशेष सूचना। विज्ञापन सम्बन्धी विशेष सूचना के छ भने सचिव अदालतबाट नेपाली प्रधान कार्यालय नक्साल काठमाडौँ समेत विपक्ष रहेको रिक्त नम्बर इतना समेतका उत्प्रेषकका निर्देशालयमा मिति 2081 10 महिना 24 मा जारी भएको परमादेशको आदेश बमोजिम समावेशी समूहका सम्बन्धमा आवश्यक कानुनी प्रतिबन्ध मिलाइएपछि कायम हुने आउने कुल पदहरूमध्ये समावेशी समूहका पर्ने पदको अनुपातको हिसाबबाट वा सो आव 2081, 79 र 80 मा समावेशी नागरिकबाट वास्तविक रूपमा गुण गराइएको पदहरू समेटी हुन गरेको क्षतिको समेत पूर्तिको सम्बन्धमा कानुनमा व्यवस्था भएको बमोजिम गर्ने गरी हाललाई प्रचलित कानुन बमोजिम पदपूर्ति गर्ने गरी यो सूचना प्रकाशित गरिएको छ। त्यसै गरी यिनीहरू छ। अनलाइन दरखास्त पेश गर्दा आवश्यक प्रमाणपत्रको स्क्यान कपी अनिवार्य रूपमा अपलोड गर्न साथै पेश भएका प्रमाणपत्रको जिम्मेवारी उम्मेदवार स्वयंले लिनुपर्छ। तोकिएको म्यादभित्र दाखिला नभएका वा शर्त पुरा नभएका वा रिक्त नपुगी भएकी वा दरखास्त वस्तुत नबुझाइएका दरखास्त जुनसुकै समयमा र हुन गर्न सकिनेछ। तोकिएको शर्त पुरा नभई दरखास्त स्वीकृत नभएमा दरखास्त दस्तुर फिर्ता हुने छैन। दरखास्त अवधिभित्र ORMS प्रणाली मार्फत आवेदन दिन उम्मेदवारमध्ये आवश्यक विवरण तथा कागजातहरू अपुग भएका उम्मेदवारको अभिलेख। अब यिनीहरू छन्, अब कागजातहरू छन्, ये सब शर्तहरू छन्। के के शर्त? अन्तर्वार्ता दिने आउँदा, अन्तर्वार्ता दिने जाँदा सबै सकल र नकल सबै लिएर पेपर लिएर जाए। प्रहरी नियमावली 2071 संशोधन सहितको नियमले 13 को उपनियम 8 बमोजिम पदपूर्ति समितिबाट विज्ञापन प्रकाशन भएपछि दरबन्दी थप वा खाली भई पद रिक्त भएमा लिखित परीक्षाको नतिजा प्रकाशन हुनुभन्दा अगाडि सो पदपूर्ति सम्मिलित सार्वजनिक रूपमा सूचना प्रकाशन गरी सोही विज्ञापनमा सो सङ्ख्या समेत थप गरिन सकिन्छ। यस विज्ञापन सम्बन्धी सूचना तथा विभिन्न चरणमा लिइने परीक्षाको पाठ्यक्रम नेपाल प्रहरीको वेबसाइट www.nepal.gov GOV NP मा समेत प्राप्त गर्न सकिन्छ। अनलाइन दरखास्त दिने सम्बन्धी जानकारी मूल ट्युटोरियल भिडियो नेपाल प्रहरीको युट्युब च्यानलमा हेर्न सकिन्छ। अनलाइन दरखास्त फारम भर्दा कुनै दुविधा भएमा कार्यालय समयभित्र यसै विज्ञापनको प्रकरण नम्बर 3 मा उल्लेख भएका सम्बन्धित दर्ता केन्द्रहरूको सम्पर्क नम्बर वा नेपाल प्रहरी प्रधान कार्यालय भर्ना छनौट शाखाको टेलिफोन नम्बर यति यतिमा सम्पर्क गर्नु वा RMSS career Nepal @nepalpolice.gov.np मा इमेल पठाउन बुझ्न सकिन्छ। मिति 2081 बर्मा महिना 15 गते यो तपाईँको विज्ञापन आएको छ। नेपाल सरकार प्रधान कार्यालय मानव स्रोत विकास विभाग वृत्ति विकास महाशाखा भर्ना छनौट शाखा, नक्साल, काठमाडौँ। धन्यवाद।